Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 10 को पार्ट 5 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हाम्रो क्वेसन नम्बर 4 सम्मको क्वेसनहरूलाई हामीले योभन्दा अघिल्लो भिडियोमा सल्भ गरिसकेका छौँ। अब भने हामी क्वेसन नम्बर 5 देखिको भिडियोहरूलाई क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियो मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सुरुमा 5 नम्बरमा यसमा भनेको छ कि तल दिएका वर्गहरूको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। के पत्ता लगाउनु पर्यो त? लम्बाइ पत्ता लगाउनु पर्यो वर्गको। क्षेत्रफल दिएको छ है, वर्गको क्षेत्रफल दिएको छ, त्यसको आधारमा हामीले पत्ता लगाउनु पर्ने छ के? लम्बाइ। क्वेसन नम्बर 5 को सुरुमा त कलाई हेर्छौँ है त। वर्गको क्षेत्रफल कति छ? 1 सेन्टिमिटर स्क्वायर छ। लम्बाइ L is equal to what? We know that A is equal to के हुन्छ? यल स्क्वायर। ए भनेको कति छ त? ए भनेको 1 छ है। त्यसपछि यल स्क्वायर हामीलाई के चाहिने? यलको मान चाहिने। अब हामी के गर्छौँ भने दुवैलाई स्क्वायर रुटभित्र राखिदिन्छ। ओके, यसलाई हामी के भन्छौँ त? स्क्वायर रुटभित्र राख्छौँ, स्क्वायर रुट भन्छौँ है। दुवैलाई स्क्वायर रुटभित्र राख्न पाइन्छ। समीकरणलाई पुरै समीकरणलाई दायाँ अथवा बायाँ, दायाँ र बायाँ समीकरणको दायाँपट्टि र बायाँपट्टि दुवैलाई एउटै सङ्केत जस्तो 10 10 दुवैलाई जोडियो भने यल स्क्वायर र 1 दुवैमा 10 जोड्दाखेरि बराबर नै हुन्छ भनेको बराबरमा बराबर जोड्दा बराबर नै हुन्छ भने बराबरी तथ्य हामी यही कक्षामा केही पाठपछि आउनेछ, सायद 4-5 मा पनि त्यो कोर्स हुनुपर्छ। यति कुरा बुझ्नु पर्यो कि हामीले जस्तो तराजुमा होइन, तराजुकै कुरा बुझौँ न। तराजुमै पनि यदि यसमा 1 केजी छ भने, यसमा पनि 1 केजी छ भने अब यसमा फेरि 1 केजी थप्दाखेरि र यसमा पनि 1 केजी थप्दाखेरि 1 केजी 1 केजी हुँदाखेरि बराबर हुन्छ, फेरि 1 1 थप्दाखेरि बराबर नै हुन्छ नि। त्यसै गरी यल स्क्वायर बराबर 1 अर्थात् 1 is equal to L square छ भने दुवैलाई स्क्वायर रुटभित्र राख्दा पनि बराबर नै हुन्छ के, जसरी यसमा थप्दाखेरि बराबर भयो नि, हो त्यस्तै गरी। त्यसै गरी अब स्क्वायर रुटभित्र राख्दाखेरि के हुन्छ भने यल स्क्वायर यो कुनै पनि स्क्वायर रुटभित्रको सङ्ख्याको स्क्वायर भयो भने त्यो स्क्वायरले स्क्वायर रुटलाई काट्छ भनेको यो स्क्वायरले स्क्वायर रुटलाई काट्छ र यल is equal to 1 आउँछ। कसरी भन्दाखेरि 1 भनेको 1 को स्क्वायर पनि लेख्न पाइन्छ है, 1 भनेको 1 को स्क्वायर पनि हो, किनभने 1 इन्टु 1 स्क्वायर भनेको 1 इन्टु 1 हो। 1 इन्टु 1 गर्दाखेरि कति नै हुन्छ त? 1 नै हुन्छ। यसरी चाहिँ यो कन्सेप्ट हामीले बुझ्नु पर्यो है। अब भने हामी क्वेसन नम्बर खलाई गर्छौँ। क्वेसन नम्बर खमा वर्गको क्षेत्रफल कति छ त? 121 फिट स्क्वायर छ। लम्बाइ L is equal to what? We know that L A is equal to L square, 121 is equal to L square. अब यसमा स्क्वायर रुटभित्र राखेको अब हामीले माथि कन्सेप्ट बुझिसक्यौँ नि त होइन। अब त्यसो भए यललाई पनि स्क्वायर रुटभित्र राख्दाखेरि त्यो स्टेप जम्प गर्यो है। स्टेप जम्प गर्दाखेरि यहाँ त यल बाँकी रहन्छ, स्क्वायर रुटभित्र राख्दाखेरि 121लाई चाहिँ स्क्वायर रुटभित्र रहने भयो र 121 भनेको के हो भन्दाखेरि 11 इन्टु 11 हो है त। 11 इन्टु 11 हो। 11 इन्टु 11 भनेको के हो? 11 को स्क्वायर लेख्न पाइन्छ है। यो सायद हाम्रो घाताङ्कमा हुनेछ। अब घाताङ्क भन्ने पाठमा त्यो पाठ पनि हाम्रो सुरु हुनेछ, त्यसपछि यो कुरा बुझ्नलाई झनै सजिलो भइहाल्छ। अहिले चाहिँ यति बुझौँ कि 11 इन्टु 11 11 स्क्वायर हुन्छ। यो स्क्वायरले स्क्वायर रुटलाई काट्न पाएँ। यलको मान कति आयो त? 11 आएको छ। 11 फिट चाहिँ यलको मान आयो। यसरी यसलाई गर्न सक्ने भयो। त्यसै गरी क्वेसन नम्बर गलाई हेर्छौँ। यहाँ वर्गको क्षेत्रफल कति छ? 196 मिटर स्क्वायर छ। लम्बाइ L is equal to what? We know that A is equal to के हुन्छ? यल स्क्वायर। ए भनेको के छ त? ए भनेको हाम्रो 196 छ। त्यसै गरी यल स्क्वायर। अब फेरि स्क्वायर रुटभित्र राख्दाखेरि भनेर त्यो शब्द सबै ठाउँमा लेखिराख्नु परेन, किनभने यो हामीलाई यस्तो हुन्छ भन्ने कुरा नियम थाहा भएपछि लेखिराख्नु परेन है त। अब यल is equal to 196लाई स्क्वायर रुटभित्र राखियो। 196 भनेको के को स्क्वायर हो भन्दाखेरि 14 इन्टु 14 गर्दाखेरि एक 196 हुन्छ कि। अब 14 इन्टु 14 गर्दाखेरि 196 हुन्छ भने यसलाई के लेख्न पाउने भयो त? 196लाई 14को स्क्वायर लेख्न पाउने भयो। 14को स्क्वायर गर्दाखेरि यो स्क्वायरले यो स्क्वायर रुटलाई काटिन्छ, जसले गर्दा यलको मान चाहिँ कति आउँछ त? 14 मिटर आउने गर्छ है त। त्यसै गरी नेक्स्ट क्वेसनलाई हेर्छौँ हामी। नेक्स्ट क्वेसन, क्वेसन नम्बर घ। क्वेसन नम्बर घमा भनेको छ वर्गको क्षेत्रफल सोधेको, क्षेत्रफल दिएको छ 125 मिटर स्क्वायर, लम्बाइ सोधेको छ। You know that A is equal to के हुन्छ त? यल स्क्वायर। ए भनेको 125, यल स्क्वायरको ठाउँमा यल स्क्वायर नै राखियो। अब यल is equal to 125लाई के गर्नु पर्यो त? स्क्वायर रुटभित्र राख्नु पर्यो। यसरी स्क्वायर रुटभित्र राख्दाखेरि यलको मान चाहिँ कति आउँछ त? 25 मिटर आउने भयो। 25 कसरी भन्दाखेरि 625 भनेको के हो? 25को स्क्वायर हो, अर्थात् 25 इन्टु 25 गर्दाखेरि चाहिँ कति हुन्छ त? 625 हुने गर्छ है त। र 25 इन्टु 25 भनेको के हो? 25को स्क्वायर हो। यसलाई स्क्वायर रुटभित्र चाहिँ स्क्वायरले स्क्वायर रुटलाई काट्दाखेरि के हुन्छ त? एलको मान 25 आउँछ। अब हामी क्वेसन नम्बर 6 को क्वेसनहरूलाई सल्भ गर्छौँ। क्वेसन नम्बर 6मा सुरुमा त यसलाई हेरौँ है त। के भनेको छ? तल दिएका चित्रहरूमा छाया परेको भागको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। छाया परेको भाग, यसमा दुईवटा आकृतिहरू छ, एउटा ठुलो आकृति छ, एउटा सानो। ठुलो भनेको यो एबिसिडी भयो है, ठुलो भनेको यो एबिसिडी भयो। त्यसपछि यो सानो आकृति पनि छ नि हैन, यसमा यो हेर्नुहोस् त सानो आकृति छ। छाया परेको भनेको यो भागको चाहिँ हामीले क्षेत्रफल पत्ता लगाउनु पर्यो के। अब एबिसिडीको क्षेत्रफल पत्ता लगाउँदाखेरि यो सम्पूर्ण भागको क्षेत्रफल आउँछ। त्यसै गरी यसको क्षेत्रफल पनि पत्ता लगाउन सक्छ, किनभने यो आयत छ। अब यो सम्पूर्ण भागको क्षेत्रफलबाट यदि यतिलाई घटाइदिने हो भने कुनको क्षेत्रफल बाँकी रहन्छ होला त? अवश्य पनि यो भाग बाँकी रहन्छ नि हैन। हो, यसको आधारमा अब हामी क्वेसन नम्बर 6 को कलाई गर्नतर्फ लाग्छौँ है त। क्वेसन नम्बर 6 को क, यहाँ 6 को क, यहाँ ठुलो आकृति आयत र सानो आकृति पनि आयत छ, दुवै आयत छ है त। ठुलो आयतको लम्बाइ अब L1 L2 गर्छ, किनभने यसमा लम्बाइ पनि दुईवटा छ, चौडाइ पनि दुईवटा छ। L1 is equal to 6 centimetre छ ठुलो आयतको, त्यसै गरी चौडाइ कति छ? 4 सेन्टिमिटर छ। क्षेत्रफल A is equal to L1, A1 is equal to L1 into B1। अब लम्बाइ र चौडाइलाई L1 र B1 मानेपछि क्षेत्रफललाई पनि A1 मान्नु पर्यो। L1 भनेको कति छ? 6, B1 भनेको 4, 6 4 चाहिँ कति हुन्छ? 24 सेन्टिमिटर स्क्वायर चाहिँ यसको ठुलो आकृतिको क्षेत्रफल आयो। यो भित्र सानो आकृति पनि छ। सानो आकृति भनेको कुन हो त? सानो आकृति भनेको हाम्रो यो भयो है त। लम्बाइ कति छ? 3, लम्बाइ 3 सेन्टिमिटर, चौडाइ कति छ? 2 सेन्टिमिटर। यसको आधारमा गर्छौँ। सानो आकृतिको लम्बाइ कति छ? 3 सेन्टिमिटर, त्यसै गरी चौडाइ भनेको 2 सेन्टिमिटर छ। क्षेत्रफल A2 is equal to L2 into B2 गर्दाखेरि के हुन्छ त? 3 इन्टु 2, 3 इन्टु 2 गर्दाखेरि 6 मिटर स्क्वायर आएको छ। अब छाया परेको भागको क्षेत्रफल है, छाया परेको भागको क्षेत्रफल ए is equal to के हुन्छ? A1 minus A2। A1 भनेको कति छ? A1 भनेको 24 सेन्टिमिटर स्क्वायर छ। त्यसै गरी A2 भनेको कति छ? 6 मिटर स्क्वायर छ। यसरी गर्दाखेरि हाम्रो ए को मान चाहिँ कति आएको छ त? 24बाट 6लाई माइनस गर्दाखेरि 18 सेन्टिमिटर स्क्वायर चाहिँ छाया परेको भागको क्षेत्रफल आएको छ है त। अब भने नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर खलाई हेर्छौँ। क्वेसन नम्बर खको ठुलो आकृति पनि यसमा पनि आयत छ, सानो आकृति पनि आयत छ। ठुलो आकृतिको लम्बाइ 10 छ, चौडाइ 8 छ। त्यसै गरी सानो आकृतिको लम्बाइ 5 सेन्टिमिटर छ भने चौडाइ 3 सेन्टिमिटर छ। यसको आधारमा अब हामी गर्छौँ है त। यसलाई पनि क्वेसन नम्बर खलाई पनि यहाँ दुवै आकृति आयत छन्। ठुलो आकृतिको लम्बाइ L1 is equal to 10 centimetre, चौडाइ is equal to 8 centimetre. क्षेत्रफल A1 is equal to L1 into B1 गर्दाखेरि 10 इन्टु बी भनेको कति छ त? बी भनेको हाम्रो 8 छ, यो 8 है त।
8 सेन्टिमिटर छ। 10 इन्टु 8 गर्दाखेरि कति हुन्छ? 80 सेन्टिमिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल आएको छ। अब सानो आकृतिको लम्बाइ कति छ? 5 सेन्टिमिटर, चौडाइ भनेको 3 सेन्टिमिटर, क्षेत्रफल A2 is equal to L1 into B1 गर्दा, सरी L2 into B2 गर्दाखेरि 5 इन्टु 3, 5 इन्टु 3 गर्दाखेरि कति हुन्छ त? 15 सेन्टिमिटर स्क्वायर हुन्छ। यो सानो आकृतिको क्षेत्रफल भयो। अब हामीलाई छाया परेको भागको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। छाया परेको भागको क्षेत्रफलको लागि A is equal to A1 minus A2 गर्नु पर्यो है त। A1 भनेको कति छ? 80 सेन्टिमिटर स्क्वायर। A2 भनेको कति छ त? 15 सेन्टिमिटर स्क्वायर। भनेपछि 80बाट 15लाई माइनस गर्दाखेरि कति हुन्छ? 65 सेन्टिमिटर स्क्वायर। अर्थात् यहाँ चाहिँ छाया परेको भागको क्षेत्रफल कति रहेछ त? 65 सेन्टिमिटर स्क्वायर रहेछ। अर्थात् यो भागको क्षेत्रफल, जुन यो छाया परेको भाग छ नि, यो भागको क्षेत्रफल भनेको कति रहेछ त? 65 सेन्टिमिटर स्क्वायर रहेछ है त। यसरी गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर गमा हेरौँ। यो चाहिँ हाम्रो वर्गाकार छ, वर्गाकार छ ठुलो आकृति होइन। त्यसै गरी सानो आकृति चाहिँ के छ? आयत छ, किनभने लम्बाइ र चौडाइ बराबर छैन नि त। अब ठुलो आकृति वर्ग र सानो आकृति आयत छ। वर्गको लम्बाइ भनेको ठुलो आकृतिको लम्बाइ भनेको 5 सेन्टिमिटर छ। त्यसै गरी क्षेत्रफल A1 is equal to L1 square हुन्छ। यो वर्ग छ नि त, त्यही भएर हामीले L1को स्क्वायर लेख्नु पर्यो। L1 भनेको 5, 5को स्क्वायर भनेको कति हुन्छ? 5को स्क्वायर भनेको 5 इन्टु 5 हो। यो भनेको कति हुन्छ त? 25 सेन्टिमिटर स्क्वायर चाहिँ ठुलो आकृतिको क्षेत्रफल आयो। त्यसै गरी आयतको लम्बाइ L2 is equal to कति छ? 2 सेन्टिमिटर छ। त्यसै गरी चौडाइ is equal to कति छ? 1 सेन्टिमिटर छ। क्षेत्रफल A2 is equal to L2 into B2 गर्दाखेरि L2 भनेको 2 र B2 भनेको 1 है। त्यसपछि 2 1 चाहिँ कति हुन्छ? 2 नै हुन्छ। छाया परेको भागको क्षेत्रफल A is equal to what? त्यसपछि A is equal to A1 minus A2 गर्दाखेरि 25बाट 2लाई माइनस गर्दाखेरि कति आएको छ त? 23 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको छाया परेको भागको क्षेत्रफल आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर घलाई हेर्छु। क्वेसन नम्बर घमा ठुलो आकृति आयत छ, सानो आकृति पनि आयत छ। ठुलो आकृतिको लम्बाइ कति छ त? 12.5 सेन्टिमिटर छ, चौडाइ 6 सेन्टिमिटर छ। अब त्यसै गरी सानो आकृतिको लम्बाइ 6 सेन्टिमिटर र चौडाइ 5 सेन्टिमिटर छ। ठुलो आयतको लम्बाइ भनेको कति छ? L1 is equal to 12.5 centimeter, चौडाइ भनेको 6 सेन्टिमिटर। L1 र B1 लेखेका छौँ। त्यसै गरी क्षेत्रफल A1 is equal to L1 into B1 गर्दाखेरि 12.5 इन्टु 6 गर्दा कति हुन्छ त? 75 सेन्टिमिटर स्क्वायर हुन्छ। अब सानो आयतको लम्बाइ भनेको 6 सेन्टिमिटर, चौडाइ भनेको छ 5 सेन्टिमिटर। L1, L2 र B2 मानेका छौँ। क्षेत्रफल A2 is equal to L2 into B2 गर्दाखेरि 6 इन्टु 5 भनेको कति हो? 30 सेन्टिमिटर स्क्वायर। छाया परेको भागको क्षेत्रफल equal to what we know that के हुन्छ त? ए is equal to अर्थात् छाया परेको भागको क्षेत्रफल is equal to A1 minus A2 गर्दाखेरि 75 माइनस 30 भनेको कति हो त? घटाउँदाखेरि 45 सेन्टिमिटर स्क्वायर चाहिँ एन्सर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।